फागुन 21 गते अथवा यही व्यवस्था अन्तर्गत निर्वाचन गर्नु भनेको समस्यालाई अलिकति परतिर धकेल्ने मात्रै कुरा हो। यो समस्याको समाधान होइन। योभन्दा ठुलो ध्वंस देशले बेहोर्नु पर्ने हुन सक्छ। आज हामीले आवरणमा देखिएका मुद्दा र आवरणमा देखिएका समस्याका कुरा मात्र होइन, आज हामी जनताले, आम जनताले महसुस गर्ने गरी देशको राज्य शक्तिको अवस्था के छ र हामीले बारम्बार भन्दै आएका थियौँ कि नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्दछ। नेपाल भू राजनीतिको चक्रव्यूहमा फस्ने खतरा छ। त्यो निर्णायकत्व हाम्रो हातमा राख्नको लागि यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो राजनीतिक शक्ति अगाडि आउनुपर्दछ, उसलाई मजबुत बनाउनु पर्दछ र उसको एजेन्डालाई स्थापित गर्नुपर्छ भनेर हामीले भन्दै आएका थियौँ। अहिले थाहा भयो, अहिले प्रमाणित भयो कि भू राजनीतिको चक्रव्यूहमा देश कुन ढङ्गले फसेको रहेछ। अहिले नेपाल भू राजनीतिको गम्भीर चक्रव्यूहमा फसेको छ। कारणले यो सबैबाट देशलाई निकास दिनको लागि, देशलाई भू राजनीतिको चक्रव्यूहबाट निकालेर शान्ति स्थिरता कायम गरेर देशलाई अगाडि बढाउनको लागि चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल र अब अहिले आन्दोलनले स्थापित गरेको शक्ति जेन–जी, यो पुस्ताको बीच नयाँ समझदारी कायम गरेर मात्रै अगाडि जानुपर्दछ। चुनाव अगाडि नै यो नवीन समझदारी कायम गरेर देशलाई निकास दिनुपर्छ। हामीले राजा, राजनैतिक दल र जेन–जी पुस्ताको कुरा गर्दाखेरि हामीले समग्र देशलाई एक ठाउँमा राख्ने प्रतीकात्मक कुरा गरेका छौँ। राजा भनेको राष्ट्रिय एकताको प्रतीक हो, राजनीतिक दल भनेको लोकतन्त्र प्रजातन्त्रसँग सम्बद्ध र जेन–जी पुस्ता भनेको हाम्रो भविष्य। यो तिनटाको समझदारीबाट देशलाई निकास दिनुपर्छ।